भाँडा माझ्दै थिएँ, एक्कासी टाउको दुख्यो, बेहोस होला जस्तो भयो। त्यसपछि बल्ल तल्ल यहाँ आएर ढले कि।
खेत पालेको जागिर छ, गर्छौ?
हुन्छ सर, मलाई पैसाको एकदमै जरुरी छ।
बाँच्नै मन लाग्न छोडिसक्यो, त्यसैले म यो संसारबाट बिदा लिँदैछु।
कस्तो जागिर पाउनुभयो?
अफिसमा राम्रो जागिर पाएँ, अकाउन्टेन्टको।
त्यो सीताले हामीसँग त मर्छु भन्दै थिए त।
हो र, मलाई पनि त्यही भन्दै थिए आमा।
साउजी।
हजुर।
यो तिलहरीको कति पर्छ?
यो तिलहरी तपाईँको एक तोलाभन्दा अलिक बढी छ। यसको हजुरलाई 1,77,692 पर्नुभयो।
भाउजू, भाउजू।
12,000को जागिर खाएर 1,77,000को तिलहरी मेरी श्रीमतीलाई कसरी किनिदिन सक्छु?
हामीले यी कुराहरूलाई बुझेर एकचोटिलाई माफी दिनुपर्छ।
खै आमा, किन हो किन, मलाई त त्यसो कुराको एक रति पनि विश्वास लाग्दैन। हजुरले भनेको कुरा नि सही हो, यदि त्यो मरिहाल्यो भने हामी नै नराम्रो हुन्छौँ।
रामे। हजुर। उहाँलाई पनि काममा लगाउ त।
ए ठिक छ ठिक छ, राम्रो काम गरे राम्रै कमाउँछन्, के कसो होइन त? ठिक छ त।
हामीलाई पनि यस्तै केटाको खाँचो थियो, राम्रै काम गरिरहेछ।
ठिक भन्यौ तिमीले, ठिक छ, यस्तै यस्तै मान्छे चाहिँ चाहिन्छ, बुझ्यौ?
साँच्ची हजुरले के काम गर्नुहुन्छ रे?
हाकिम साहेबको पिएको काम हो।
पिउनको जागिर?
त्यस्तो होइन कि, हाकिम सँगसँगै हिँड्ने अनि फाइल मिलाउने काम हो।
आकाश, राति पनि एक्लै काम गरेको छौ त?
अँ सर, घरमा श्रीमती बिरामी छिन्, मलाई पैसाको अति आवश्यकता परेको छ, त्यसैले म रात दिन नभनी काम गर्छु।
ए, नसुती नसुती काम गर्दा बिरामी होला?
म बिरामी हुँदिनँ सर।
ल त्यसो भए काम गर।
हस्।
नानी आउनुहोस् न, हजुर पनि आउनुहोस्। आमा, आज खाना म बनाउँछु है, हजुरहरू चिया खाँदै बस्नुहोस्।
बाबु, आज त चिया आफै बनाएर ल्याइ त, कि तैँले भनिस्?
होइन आमा, मैले केही भनिनँ।
ठिकै छ, बल्ल बुद्धि आउँदैछ।
मलाई त पुरै लाइनमा आइन् कि जस्तो लाग्छ।
अझै विश्वास त गर्नु हुँदैन बहिनी, यस्ता मान्छेको भरै हुँदैन।
होइन, यो केटा को रहेछ? हिजो पनि बेलुकासम्म काम गरिरहेको थियो, आज पनि बिहानै आएछ। कति जाँगर चलेको होला?
त्यही त, बिहानै आइपुगेछ।
हाम्रो ठेकेदारले भनेको हिजो पनि रातिसम्म काम गरिरहेको थियो अरे, फेरि आज पनि बिहानै पो आएछ। ल छिटो आऊ न हौ, म त्यही मिलाउँछु है।
आमा, खाना पाके जाऊ, लिनुहोस् खाना। नानी, हजुरहरू पनि आउनुहोस्।
हजुरको नाम के हो नि?
मेरो नाम आकाश। अनि तिम्रो?
मेरो नाम नमुना। अनि सुन्नु न, हजुर यति धेरै काम गर्नुहुँदो रहेछ, हिजो पनि रातिसम्म काम गर्नुभएछ, खाना पनि यस्तो, बिरामी भएपछि गाह्रो होला नि फेरि।
केही हुँदैन, के गर्नु, मेरो भाग्य नै खोटो छ। मेरी श्रीमतीलाई ब्रेन ट्युमर भएको छ। उसकै खुसीको लागि मैले यहाँ रात दिन दुःख गरिरहेको छु। म साह्रै ऋणमा छु। अहिले श्रीमतीले गहना लगाउने भनिन् अनि म यहाँ दुःख गर्दैछु।
त्यत्रो ऋण तिर्न अनि बुढीलाई गहना बनाउन यो इँटा बोकेर सम्भव छ त? बरु म हजुरलाई राम्रो आइडिया सिकाइदिन्छु, मेरो बुढी बिरामी छ भनेर चन्दा उठाउने।
मेरो बल र पाखुरा चलुन्जेल चन्दा उठाउँदिनँ। बरु म जस्तो सुकै दुःख गर्न पनि तयार छु।
त्यो त हो, तर मैले हजुरकै भलाइको लागि भनेको हुँ। भोलि यहाँ हजुर यसरी काम गर्दा बिरामी पर्नुहोला, परिवारको हालत के हुन्छ त्यो पनि सोच्नुहोस् न।
तर नमुना, मलाई पैसाको एकदमै खाँचो छ। काम त म गर्छु नै।
हेर केटा हो, आकाश बाबुले सहरमा काम पाएर उतै सेटल भइसके। अब हामी यसरी बराल लिएर हिँड्नु हुँदैन, हामीले पनि केही काम गर्नुपर्छ।
त्यही त, केही काम त खोज्नुपर्ने हो।
अब खोज्नु पर्ने हो भनेर मात्रै हुन्छ त अनि? जाउँ न त खोज्न।
जाउँ जाउँ जाउँ। जाने बेलामा त्यो रिठेलाई पनि लिएर जाउँ, त्यो पनि त्यत्तिकै बोरा लिएर हिँडिरहेको छ।
लैजाउँ न त, लैजाउँ।
आज मलाई कस्तो छोराको न्यासो लाग्यो, एकचोटि फोनमा बोल्नुपर्छ है क्या। बुहारी, ए बुहारी, एकचोटि मेरो फोन लिएर आइज त बाहिर।
आमा,
आज मलाई कस्तो छोराको न्यास्रो लाग्यो कि एकचोटि छोरालाई फोन गर्न, कुरा गरौँ।
हुन्छ।
हेलो,
के गर्दै हुनुहुन्छ?
काम गर्दैछु। अनि सुन न देवी, अहिले फोनमा बोल्न मिल्दैन, पछि कुरा गरौँ न है।
त्यस्तो फोनै गर्न नमिल्ने के काम हो र त्यस्तो?
मैले तिमीलाई भनिसकेँ त, अहिले बोल्न मिल्दैन के।
ए हस् हस्। आमा, अहिले फोनमा कुरा गर्नु मिल्दैन रे।
फोनमा पनि कुरा गर्न नमिल्ने कस्तो काम गरेको र त्यसले? म त अचम्म परेँ त बा।
यस्तो होला आमा, हाकिमको अगाडि बसेर फाइल मिलाउनु पर्छ होला, अनि धेरै बेर फोनमा कुरा गर्यो भने हाकिम रिसाउँछ भनेर होला कि।
ठिक छ, घर आएपछि राम्रोसँग सोध्नुपर्छ।
हुन्छ आमा।
हेर त यहाँ इँटा भट्टा रहेछ, यहाँ काम पाइन्छ कि जाउँ न सोध्नु।
थेट, त्यस्तो गाह्रो काम गर्छन् त्यही पनि भट्टामा, हाम्रो इज्जत छैन भने।
तीमाथि यस्तो भट्टामा काम गर्दा धुलै र मुलै हुन्छ, मान्छे चिनिँदैन धुलै र मुलैले। यस्तो धुलै मुलै भएको ठाउँमा कसैले आफन्त मान्छेले देख्यो भने बेइज्जत हुँदैन?
ल ल त्यसो भए अन्तै खोजौँ।
ल ल हुन्छ, काम त खोज्नु पऱ्यो, जाउँ।
त्यही भने।
होइन, यिनीहरूको आमा छोरीले त घच्चीको भारी बोकेर ल्याएछौ त घाँसको।
ल्याउनु परिहाल्यो नि।
अनि बुहारीले गर्दिनन्?
बुहारीले गर्छिन् भन्ने कि गर्दिनन् भन्ने, अब गर्लिन् नि। अनि तपाईँ पनि पानी लिन हिँड्नु भएको रहेछ, बुहारीले गर्दिनन्?
बिरामी छु भन्छ, खै त्यसको पनि केही कुरै बुझ्न सक्दिनँ। छोरोले मायाले पुलपुलाएर टाउकोमा टेकाउँछ, खै के भन्नु र।
अनि छोराले उता सहरमा जागिर खानुभएको छ अरे भन्ने सुनेको थिएँ।
अँ, खाएको छ अरे, राम्रै जागिर पाएको छु आमा भन्दै थियो। ठुलै हाकिम पो खोइ के फाइल मिलाउने काम पो गर्दैछु आमा भन्थ्यो।
ए, भनेपछि जागिर त राम्रै पाउनु भएछ।
अँ, तिमीहरूले पनि घाँसको भारी बोकेको रहेछौ, गाह्रै हुन्छ। तिमीहरू पनि जाऊ, म पनि जान्छु पानी लिन। नजिकै छरछिमेकी भए पनि कहिले भेटघाट हुँदैन।
भेटघाट त भइहाल्छ नि, फेरि हामी यता कामतिरै व्यस्त हुन्छौँ, यसो टाइम मिलाएर भेट्नुपर्छ।
ए ल ल हुन्छ, ल जाउँ है अहिले।
कहाँ मन्दिर जान लाग्यो कि?
हजुर आमा।
ए ल ल गएर आऊ।
आमा, भाउजू त धर्म कर्मतिर लाग्नुभयो त, अब चाहिँ भने बल्ल बुद्धि आए जस्तो छ।
अब पनि नआएर कहिले आउँछ र बुद्धि? बुद्धि त आउनु परिहाल्यो नि।
रिता 3000, नमुना 2000, कविता 2500, आकाश 8000,
आकाश, तिमीले थोरै दिनमा धेरै पैसा कमायौ, नकमाओस् पनि कसरी? दिनरात नभनी मेहनत गरेका छौ, अरूले भन्दा 3 गुणा बढी कमायौ। ठिक छ ठिक छ ल।
अनिल 4000, शर्मिला।
भगवान, पहिले त म आफै बुद्धि बिगारेर सबैको चित्त दुखाएँ। अबदेखि म कसैको मन दुखाउने छैन। घरमा सासू, नन्द र श्रीमानको मन जित्नु छ। भगवान, मलाई आशीर्वाद दिनुहोस्। अहिले सबै परिवारले हल्का माया गर्न थालेका छन्। अब म सबैकी प्यारी हुन सकु।
आमा, आज राति सपनामा त हजुरको छोरा आएको देखेको थिएँ मैले।
ए हो र, त्यसो भए त आउँछ होला, नआएको नि 2-3 हप्ता भइसक्यो।
बल्ल 8,000 भयो। कहिले 1,77,000 जम्मा गरेर देवीको गलामा तिलहरी लगाइदिनु होला।
काकी नमस्कार।
ओहो गोमा दादा, बस्नु न।
अनि गौरव भाइ, के छ हालखबर?
सबै ठिक छ दादा, बरु हजुरको के छ नि?
मेरो पनि ठिकै छ गौरव भाइ। गौरव, अनि सीता खै त?
सीता गाईबस्तुलाई घाँस हाल्दै होलिन्।
अनि काकी, हजुर सन्चै हुनुहुन्छ नि?
सन्चै छु बाबु। पहिला पो बुहारीको बुद्धि बिग्रेर त्यस्तै भयो। अहिले त बुहारी धेरै हन्डर र ठक्कर खाएर लाइनमा आएकी छिन्। काम पनि खुरुखुरु गर्छिन् र राम्रो मिठो बोली बोल्छिन्। मन्दिर जाने, पूजा गर्ने सबै काम गर्छिन्।
तर दाइ, मिल्न त मिलेकी छे, कति दिनसम्मको लागि हो? मलाई त त्यसको विश्वासै लाग्दैन भने।
होइन होइन गौरव भाइ, अब सीता धेरै लाइनमा आइसकी। मलाई लाग्छ अब उसले कहिले पनि गलत काम गर्दिनन्।
गोम्बा दादा, मलाई पनि भाउजू एकदमै सुध्रिनु भयो कि जस्तो लाग्छ। सायद हाम्रो घरमा खुसियाली छाउँछ।
ल अब जहिलेसुकै खुसी हुनु।
आकाश बाबु, जागिर खान गएर त टन्न सामान लिएर आएको छौ त।
अँ माने काका, अलिअलि त लिएर आउनु परिहाल्यो नि।
भनेपछि आकाश दाई, सहरमा हजुरले राम्रै काम भेट्नुभयो।
अँ, राम्रै जागिर भेटाएँ।
ल न, हामीलाई पनि यसो बुझिदिनु पर्यो।
हुन्छ, म बुझ्छु, पायो भने म खबर गरिहाल्छु नि।
आकाश बाबु, हामी पनि सहरतिर काम खोज्न गएका थियौँ, कतै पाइएन, फर्केर आयौँ।
ए हुन्छ माने काका, उता पनि मिल्यो भने म हजुरहरूलाई खबर गर्छु। अहिले म जान्छु।
हस् बाबु, ल राम्रोसँग।
ल हेर्नुहोस् त माने काका, आकाश दाईले पनि सहरमा गएर राम्रो काम भेट्टाउनु भएछ।
मान्छे पनि राम्रो छन्, बानी बेहोरा पनि राम्रो छ। राम्रो मान्छेले राम्रो काम त भेटिहाल्छन् नि।
सायद हामीलाई पनि अब बिस्तारै बिस्तारै उतै काम खोजेर लगाइदिन्छन् होला। फेरि हामी मिल्ने साथी पनि हौ, लगाइदिन्छन् होला हौ।
हो त नि, लगाइदिन्छ होला।
ल जाउँ जाउँ अब।
जाउँ जाउँ।
बुहारी, छोरा त आयो त, हेर्छु कि आइछ। छोरा त आइस।
आइपुगेँ आमा। ल यो चाहिँ हजुरलाई।
यो चाहिँ मलाई, म त झोला बोकेर भित्र गएँ।
ल देवी, यो चाहिँ तिमीलाई। ल हिँडेभित्र जाउँ।
छोराले के के ल्याइदिएछ त, मलाई त गर्नै छ झोला त है।
नुन, मसला, साबुन, जिरा पो ल्याइदिएको छ त मलाई त, केही पनि छैन त। कोही भान्साको सामान मात्रै ल्याएछन्, लुगा धुने साबुन, नुहाउने साबुन, चिनी, चियापत्ती, केही पनि छैन त मलाई त ल्याइदिएको। मलाई चाहिँ खालि भान्साको सामानहरू मात्रै ल्याइदिएछ, त्यो देवीलाई चाहिँ के ल्याइदिएको नि? यो पनि भान्सातिर गएर राख्छु, त्यसकोमा के ल्याइदियो हेर्नु भन्छु।
बुढा, मलाई के ल्याइदिनु भयो?
झोला खोलेर हेर न।
अम्बा, नरिवलहरू पनि ल्याइदिनु भएको रहेछ। यो सबै मेरै लागि हो?
हो देवी,
अनि आमालाई?
आमालाई चाहिँ सबैजनाले खान मिल्ने कुरा ल्याइदिएको छु।
ए
अनि सुन न देवी, यो सबै लुकाएर राख, अनि बेला बेलामा खाने कुरा ल।
हस्।
आज बल्ल थाहा भयो मलाई, छोरा बुहारीले मलाई भेदभाव गर्दो रहेछन् भने। मैले भन्ने चाहिँ छोरा बुहारी भन्ने, यिनीहरूले चाहिँ मलाई यस्तो बेहोरा देखाउने, आफ्नो श्रीमतीलाई चाहिँ फलफुल ल्याएर दिने, मलाई भने चाहिँ सबैले खानु मिल्ने गरेर नुन, तेल, मरमसला, चिनी, चियापत्ती ल्याउने, अझ लुकाएर राख भन्छ। म आमालाई देखाएँ के हुन्थ्यो र? के मैले यसको श्रीमतीलाई ल्याइदिएको चिज नखा भन्थेँ र? गतिलो छोरो भइदिएको थियो भनेदेखि आमालाई पनि देऊ, तिमी पनि खाऊ भन्थ्यो। बल्ल यसको आनी बानी थाहा भयो मलाई। यो यस्तो थियो भन्दा मैले सोचेको पनि थिइनँ। मैले चाहिँ मेरो छोराको लागि कहिले पनि भेदभाव गरिनँ। आज चाहिँ त्यसले मलाई भेदभाव गर्यो।
सोच्दिनँ चाहिँ नजिकको सम्झ्यो। मेरो त केही वास्ता माया केही पनि नलाग्दो रहेछ त्यसलाई। त्यसले त आफ्नो श्रीमतीलाई मात्रै माया गर्दो रहेछ। मैले त सोचेको थिएँ श्रीमतीलाई श्रीमतीको ठाउँमा राखेर माया गर्छ, आमालाई आमाको ठाउँमा राखेर माया गर्छ भन्ठानेको थिएँ। होइन रहेछ, मलाई त मायै गर्दैन रहेछ। म त गलत पो रहेछु।
गौरव बाबु, घरतिरको हालखबर के छ नि?
सबै ठिकै छ माने काका।
अनि सीताको खबर के छ नि?
ठिकै छ, अहिले राम्रै गरिरहेकी छ।
त्यही त गौरव बाबु, गाउँतिर पनि राम्रै कुरा सुनिन्छ, मिलेर बसेको राम्रो हो। पहिला तिमीले साह्रै दुःख पायौ, अहिले सबै परिवार मिलेर बसेपछि घर पनि स्वर्ग जस्तै भएको छ होला है।
अँ, अहिले स्वर्ग जस्तै भएको छ।
जे भए पनि सीता नानीको ढिलै भए पनि बुद्धि आयो। गौरव बाबु, घर परिवार सबै मिल्यो, खुसियाली छाएको छ। अब बालबच्चा पनि त जन्माउने होला नि। अब बेलैमा बालबच्चा जन्मिएपछि छिट्टै हुर्किन्छन्। अहिले त आमा पनि हुनुहुन्छ, नाति नातिना खेलाउने रहर पनि होला। अनि के सोचेका छौ यो विषयमा?
त्यस्तो केही सोचेको छैन माने काका, अब बिस्तारै सोच्नु पर्ला नि।
छिट्टै सोच है गौरव बाबु, आफ्नो भविष्यको बारेमा पनि सोच्नुपर्छ।
आमा, के भयो?
केही पनि भएको छैन, हल्का टाउको दुखेर पल्टेकी मात्रै हो।
हुन्छ आमा, हजुर आराम गर्नुहोस्, म खाना बनाउँछु।
अब म पनि उतै काममा प्राय बिजी हो नि। आज देवीलाई र आमालाई म खाना पकाएर खुवाउँछु। आमा, तातो पानी खानुहुन्छ?
खानु मन छैन, खानु मन लाग्यो भने भनौँला म।
ल ल आमा। देवी, तिमी बस, म खाना बनाउँछु।
होइन, हजुर बस्नुहोस्, म बनाउँछु खाना।
होइन देवी, फेरि म बारम्बार आइराख्न पनि भ्याउँदिनँ। अब कहिलेकाहीँ आउँछु। आज चाहिँ खाना म बनाउँछु।
ल ल, उसो भए चामल डढाउनुहोस्।
आमा, म हजुरलाई तेल लगाइदिन्छु है।
पर्दैन, आजसम्म तेल लगाएकै छैन, आज चाहिँ किन नि? जहिले सुकै तेल लगाएको भए पो लगाइदे भन्नु।
होइन आमा, पहिला जे भयो सबै कुरा बिर्सिदिनुहोस्। मैले पहिला बुद्धि बिगारेँ, हजुरलाई पनि धेरै दुःख दिएँ। अब होस आएको छ, त्यसैले आमा अबदेखि जहिले तेल लगाइदिन्छु। बिचरी बुढी मान्छे, घरको काम गर्दा गर्दा शरीर पनि दुखेको होला। खै खुट्टा दिनुहोस् कि आमा।
पर्दैन के, मलाई अप्ठ्यारो लाग्छ।
किन अप्ठ्यारो मान्नुभएको आमा? भाउजू पहिलेको जस्तो हुनुहुन्न, परिवर्तन भइसक्नुभयो। भाउजूले तेल लगाइदिन्छु भन्दा पनि किन नमान्नु भएको? भाउजू तेल लगाइदिनुहोस्, खुट्टा दिनुहोस् आमा, दिनुहोस् न भने।
आमा, ए खाना ल्याइदिएको छु, खाना खानु उठ्नु।
खाना खानै मन छैन, किन ल्याएको?
त्यसो भनेर कहाँ हुन्छ आमा, बिरामी मान्छे खाना त खानु परिहाल्यो नि, फेरि गाह्रो हुन्छ। ल उठ्नु।
अनि तिमीहरूले खायौ त?
छैन अब खाने, ल खाना राख्दैछु, खानु है।
मन छैन खाना फेरि।
आमालाई खाना दिनुभयो?
दिएर आएँ।
ल हजुर पनि खानुहोस्।
ल तिमी पनि खाऊ।
हस्।
यिनीहरूको दुईजनालाई तराउने तरिका चाहिँ यही हो कि बिरामी भनेर होला खाना चाहिँ अलिकति थोरै ल्याइदिएछन् कि, अलिक धेरै ल्याइदिनु पर्छ नि।
भाँडा म मस्काउँछु।
कहाँ मस्काउनुहुन्छ हजुरले? म मस्काएर पखालिहाल्छु नि, बरु त्यहाँ हजुर चुप लाएर बस्नुहोस्।
देवी केही हुँदैन के, काम भनेको मिलेर गर्नुपर्छ। म मस्काउँछु। अब तिमी पखाला न है।
हस्।
यस्ता दिन पनि देख्नु पर्यो। चढाओस्, कति दिनसम्म टाउकोमा चढाएर राख्दो रहेछ। यसले कुकुरले नपाउने दुःख पाउँछ। यसले गर्दाखेरि मैले पनि दुःख पाउँछु कि जस्तो लाग्न थालिसक्यो। खै यिनीहरूको नाटक कहिलेसम्म हेर्नुपर्ने हो।
आमालाई तेल लगाइदिएर आएँ, अब तपाईँलाई लगाइदिन्छु।
पर्दैन पर्दैन
लगाइदिन्छु के? आजसम्म मैले हजुरलाई धेरै दुःख दिएँ, अबदेखि म हजुरको सधैँ सेवा गर्छु। खैदिनुहोस् खुट्टा।
पर्दैन के पर्दैन, मलाई यो तेल लगाएको मनै पर्दैन, गनाउँछ। गर्छु त अब।
बुढा, हजुरलाई एउटा कुरा सोधौँ?
सोध न देवी।
हजुरलाई फोन गर्दा किन फोनमा कुरा गर्न मिल्दैन भन्नुहुन्छ?
अर्काको काममा गइसकेपछि बोल्न मिल्दैन देवी, किनकि त्यहाँ म नयाँ छु। फेरि साहबले फोन गरेको थाहा पायो भने कामबाटै निकालिदिन्छ।
यो के हो? हजुरको हातमा ठेला? हजुरले त फाइल मिलाउने काम गर्छु भन्नुहुन्थ्यो, तर फाइल मिलाउँदा यसरी ठेला त उठ्न नपर्ने हो। मलाई लाग्छ हजुरले धेरै नै दुःख गर्नु भएको छ। भन्नुहोस्, के काम गर्नुहुन्छ? भन्नुहोस् न, भन्नुहोस्, भनेको सुन्नु भएन?
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।